गायक राजेशपायल राईकी पूर्व पत्नी साम्बुङ राईलाई मध्यरातमा श्रीमानको यादले सताएपछि लेखिन् यस्तो स्ट्याटस। गायक राजेशपायल राई र उनकी पत्नी साम्बुङले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेर आफ्नो बाटो लागिसकेका छन्। साम्बुङ र राजेशपायल बीच गत चैत्रमा डिभोर्स भएको थियो। त्यसयता उनीहरू दुवै एक अर्काबाट फुक्का भइसकेका छन्। तर यस्तो लाग्छ कि साम्बुङले भने अझै पनि पूर्व पतिलाई आफ्नो मनबाट भने निकाल्न सकिरहेकी छैनन्। सोमबार मध्यरातमा साम्बुङले गरेको पोस्ट यसैको प्रमाण हो, जुन उनले अहिलेसम्म डिलिट गरेकी छैनन्। राति 11 बजेर 27 मिनटमा उनले मेरो पनि त मनै हो, कति धेरै माया छ तिम्रो पनि त मनै हो, किन निष्ठुरी रहेछ बोलको गीतमा एउटा भिडियो बनाएर पोस्ट गरेकी थिइन्। उक्त भिडियोमा उनले मिस you लेखेर रोएको इमोजी राखेकी छिन्। यो पोस्टमा उनले कसलाई मिस you भनेको हो भन्ने खुल्दैन। कमेन्टमा एकजनाले सोधेका छन् कसलाई हो। जवाफमा साम्बुङले लभ इमोजी सहित लेखेकी छिन् बुढालाई। साम्बुङ र राजेश दुवैले अर्को विवाह गरेका छैनन्, त्यसैले साम्बुङले बुढा भनेर राजेश पायललाई नै इङ्गित गरेको बुझ्न सकिन्छ। यो पोस्ट भन्दा केही घण्टा अगाडि पनि साम्बुङले मिस you भन्दै भिडियो स्टोरी हालेकी थिइन्। केही दिन अगाडि साम्बुङ र राजेशले छोराको जन्मदिन सँगै मनाएको भिडियो सार्वजनिक भएको थियो। राजेशपायल भने अहिले सांगीतिक कार्यक्रमको सिलसिलामा विदेश यात्रामा रहेका छन्।